विक्रम सम्वत 2078 साल भाद्र महिनाको 2 गते यसै स्थानबाट हामीले तपाईको बीचमा एउटा सामग्री पस्किएका थियौँ।
यदि दिदीले हेरिराखेको छ भने सम्पर्कमा आइदियोस् भन्न चाहन्छु।
निलो साडी लाउनुहुने र उहाँ भने 35 वर्षको उमेर हुँदादेखि हराउनु भएको छ।
कहाँ गएर देखौँ, कहाँ गएर भेटौँ। पानी भयो भने बग्थेँ, चरी भयो भने उठ्थेँ, झैँ हुन्छु हजुर। के गर्ने, कहाँ कुन ठाउँमा गएर बसी होली, खाएर बसिछ कि नखाएर बसिछ कि, मरी कि बाँची कि भन्ने मलाई त्यही छ हजुर। जब सम्झ्यो भने दिनमा भोक लाग्दैन, रातिमा निन्द्रा लाग्दैन।
यदि यो भिडियो हेरेर चिन्नुभयो भने, बहिनी रहेछ आमा रहेछ भनेर चिन्नु भएको छ भने, देख्नु भएको छ भने, अथवा कसैले देखेको हुनुहुन्छ भने पनि दिदी तक पुर्याइदिनुहोस्।
तर म देख्दिनँ कि भन्ने मलाई ठुलो।
कति वर्षपछि भेट हुँदैछ?
13 वर्षपछि।
13 वर्षपछिको यो परिवारको जम्का भेट र उहाँहरूको बीचमा एउटा खुसियाली छाएको छ र करिब एक वर्ष भएको थियो हामीले रिपोर्टिङ गरेको र यो खुसीको कुरा आज तपाईँ बीचमा पस्किन पाइराख्दाखेरि यही नै लाग्दछ मानवताको धर्म।
यहाँसम्म समाचार फैलाइदिनु भयो, यो कुरा राखिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी निशान सुनारले। आज भने एउटा खुसीको खबर लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 2 गते यसै स्थानबाट हामीले तपाईँको बीचमा एउटा सामग्री पस्किएका थियौँ। 35 वर्षको उमेरदेखि उहाँ सम्पर्कविहीन हुनुभएको दिदी आज पनि घरमा स्वतःस्फूर्त रूपमा आउनु भएको छ। उहाँ कहाँ रहनु भएको थियो र उहाँको घर परिवारले यति धेरै चिन्ता गरिराख्दाखेरि उहाँको अवस्था कस्तो अवस्थाबाट गुजिराखेको थियो, यो भिडियो हेरिसके पछाडि हाम्रो सम्पर्कमा आइदिनु होला भनेर भन्नुभएको थियो। हामी भने उहाँहरूसँगै आइपुगेका छौँ। निरमाया दिदी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। आजको दिनसम्म तपाईँको आमा दिदीबहिनीहरू रोइराख्दाखेरि कसरी रहनु भएको थियो? यो खुसीको आँसु भनेर भन्नुहोस् यसलाई, किनभने यतिका दिनसम्म आफ्नो माइती पक्षहरूबाट तपाईँ यति धेरै टाढामा हुनुहुन्थ्यो। तपाईँ आजसम्म सकुशल राम्रैसँग नै हुनुहुन्थ्यो होइन?
म राम्रै थिएँ, कुशल थिएँ, राम्रै थिएँ म। किनभने मलाई बढी चिन्ता बहिनीको, आमाको, मेरो माइतीको लाग्थ्यो।
अहिले कस्तो भइराखेको छ? अब कहाँ हुनुहुन्थ्यो त्यो भन्न मिल्छ?
मिल्छ। म पहिला काठमाडौँ थिएँ। काठमाडौँबाट म माइतीसँग सम्पर्क हुन सक्छु कि भनेर म काठमाडौँ छोडेर पोखरा आएँ।
भनेको तपाईँ नेपालमै हुनुहुन्थ्यो?
म नेपालमै थिएँ, नेपालमै थिएँ। म कुनै गलत म बाटोमा म हिँडेको थिइनँ। किन मलाई म एउटाको साथ लाएर म ढुक्कले बसेको।
निरमाया जसरी सम्पर्कविहीन हुनुभएको आजको दिनसम्म,
अब म सबैसँग सम्पर्क भएँ। अब मलाई चाहिँ चिन्ने नचिन्ने दाजुभाइ दिदीबहिनी है सबजना खुसी हुने। म पनि धेरै खुसी छु। सबैसँग अब कन्ट्याक्ट भयो, अब मिल्ने, अब सबैलाई देखेँ। तर म देख्दिनँ कि भन्ने मलाई ठुलो।
यतिका वर्ष भयो, आज 79 सालसम्म आइपुग्दाखेरि बल्ल उहाँ सम्पर्कमा आउनु भएको छ। सम्पर्कबाट टाढा हुनुभएको थियो, आज भेट्दाखेरि कति वर्षपछि भेट हुँदैछ?
13 वर्षपछि।
13 वर्षपछिको यो परिवारको जम्का भेट र उहाँहरूको बीचमा एउटा खुसियाली छाएको छ र करिब एक वर्ष भएको थियो हामीले रिपोर्टिङ गरेको र यो खुसीको कुरा आज तपाईँ बीचमा पस्किन पाइराख्दाखेरि यही नै लाग्दछ मानवताको धर्म। र के भन्नुहुन्छ त अब परिवारजन र त्यस्तै गरेर सम्पूर्ण यति बेला हेरेर सुनेर साथ दिइराख्नु भएको छ?
म अब सबैलाई खुसी हुनु, म पनि एकदम खुसी छु भन्न चाहन्छु।
अब भने तपाईँ यसरी जुन अब परिवारबाट टाढा रहनुपर्ने अवस्था रहँदैन, अब भने यो आवत जावतको क्रम निरन्तरता रहिरहेको छ होइन?
अब रहन त्यस्तो टाढा भइँदैन, अब आउने जाने भइरहेको छ। अब कसैले चिन्ता मान्नु पर्दैन। मलाई चिन्ने, मलाई सेती भनेर चिन्नेले, निरमाया भनेर चिन्नेले होइन, सबैले खुसी
हुन्छ। यो एउटा खुसीको कुरा। बाँकी समय पनि असाध्यै राम्रो होस् र यो पारिवारिक सम्बन्धमा निरन्तरता होस् भन्दै तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
असाध्यै बिलाउन पुग्नु भएको थियो र आज दिदी सकुशल उहाँको सम्पर्कमा आउनु भएको छ र उहाँसँग नै रहनु भएको छ। पार्वती दिदी, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
धन्यवाद हजुरलाई धेरै धेरै यहाँसम्म समाचार फैलाइदिनु भयो, यो कुरा राखिदिनु भएकोमा मुरी मुरी धन्यवाद।
र आज दिदी तपाईँको साथमा हुनुहुन्छ, खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी, खुसी त अब भन्नै नसक्ने छ।
र 65 सालबाट भनिसके पछाडि करिब 17 वर्षको यो समयावधि पछि उहाँको समीपमा हुनुहुन्छ, उहाँको सम्पर्कमा आउनु भएको छ। र धेरैभन्दा धेरै यति बेला स्पेसल्ली घिरिङवासी र तनहुँवासी र पार्वती दिदीको आफन्तजन समक्ष पनि हामीले यो सूचना सम्प्रेषण गर्नैको लागि भए पनि हामी जोडिएका छौँ। र के भन्नुहुन्छ सम्पूर्ण तपाईँको आफन्तजनहरूलाई आज तपाईँको दिदी सकुशल तपाईँहरूको भेटमा आउनु भएको छ?
म आफन्तजनहरूलाई के भन्न चाहन्छु भने अब सबैजनाले दुःख व्यक्त गर्नुभएको थियो, थाहा हुनेलाई त थाहा नै थियो, नहुनेलाई पनि अब दुःख लाग्यो भन्ने कुरा गरेर फोन गर्नुभएको थियो मलाई। अब चाहिँ मिल्यो दिदीलाई पाइयो होइन, सबै आफन्तजनहरू खुसी भइदिनु होला, अब चिन्तित नरहनु होला भन्न चाहन्छु।
र एकैचोटि एउटै फ्रेममा दिदी र बहिनीलाई राखौँ कि जस्तो लाग्यो। आउनुहोस् त हजुर पनि एउटै फ्रेममा देखिराख्नु भएको छ दिदी बहिनीलाई। हामीले जसरी एउटै फ्रेमबाट जुन हामीले भित्तामा टाँसिएका फोटोद्वारा नै हामीले सार्वजनिक गरेका थियौँ, उहाँको यसरी कतै काहीँ भेटाउनु हुने दिदीहरूलाई भन्दा आज दुवैजना दिदीहरू खुसी हुनुहुन्छ।
एकदमै।
हस् दर्शकवृन्द, तपाईँलाई हामीले यो सामग्री जस्तोको तस्तै राख्यौँ, यो खुसीको सामग्री जहाँ आजभन्दा करिब करिब एक वर्ष अगाडि हामीले यही हुलाकी खबर मार्फत मानिस हराएको यानि कि महिला हराएको सूचना सहितको यो एउटा रिपोर्टिङ गरेका थियौँ। आज भने उहाँ सकुशल रूपमा आफ्नै घर परिवारसँग खुसीको साथमा हुनुभएको यो जानकारी पनि तपाईँको साथमा जस्तोको तस्तै पस्क्यौँ। तपाईँलाई कस्तो लाग्छ जस्तोको तस्तै अमूल्य सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस् भन्दै क्यामेरामा साथ दिनुहुने निशाललाई विशेष धन्यवाद दिँदै म सन्तोष पनि आज्ञा चाहन्छु। नमस्ते।